नमस्कार, म विकास छेत्री, कालेबुङ केयरको प्रेसिडेन्ट। तपाईहरु समक्ष आज फेरि एउटा कालेबुङ जिल्ला अस्पतालको एउटा गम्भीर विषय लिएर तपाईहरु समक्ष आएको छु। कृपया गरेर यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिने, सेयर गरिदिने अनि जागरुक हुने निवेदन गर्दछु। आज मेरो यो भिडियो रिचा एन्टरप्राइज सम्बन्धित छैन, म यसको भोलि लिएर आउँछु। तर आज चाहिँ कालेबुङ जिल्ला अस्पतालमा जति पनि बाहिरबाट आएका नन नेपालीहरू डाक्टर छन्, तीमध्ये प्राय प्राय डाक्टरले आज कस्तो प्रकारको उहाँहरूको ड्युटीमा नेग्लिजेन्स गरिरहेका छन्, यो विषय लिएर तपाईलाई जागरुक गराउन चाहिँ म यहाँनिर आएको हो। सुन्ने मात्र होइन, सहयोग पनि गरिदिने। यो धेरै अगाडिदेखि नै मैले थाहा पाएको हो। मलाई अचम्म लाग्थ्यो, कालेबुङ जिल्ला अस्पतालमा यति बेसी एउटा बाहिरको एजेन्सीद्वारा करप्सन हुँदाखेरि पनि डाक्टरहरूले किन आवाज उठाउँदैन भन्दाखेरि चाहिँ आज मलाई के लाग्यो भन्दा, भित्रै सिस्टममा डाक्टरहरूमा पनि धेरै फ्लजहरू रहेछ अनि त्यो फ्लजहरू चाहिँ एकअर्कामा म्युचुअली अपसेटिङ गरिएको रहेछ। कालेबुङ जिल्ला अस्पतालमा म छोटकरीमै भन्न चाहन्छु, सर्जिकल वार्ड बाहेक अरू जति पनि वार्डहरू छ, प्राय प्राय वार्डको नन नेपाली डाक्टर जो बाहिरबाट आउनु भएको छ, 4-5 जना राम्रो डाक्टर छोडेर उहाँहरूको अत्यन्त लापरवाही के छ भन्दा, 2 दिन 24 घण्टा ड्युटी गर्ने अरे अनि 10 दिन घर जाऊ। त्यो बीचमा स्पेशल मान्छेहरू आयो भने, अलिकति कुनै असुविधा भयो भने रिफर टु सिलिगुडी। अनि यो धेरैवटा विभागहरूमै है, जेनरल वार्डमा त केही पनि जरुरी छैन, तर स्पेशलको केसेसमा चाहिँ यो भइरहेको छ। कालिम्पोङमा एचडियु छ, हाई डेफिनेसनल युनिट, हामीले पहिला लडेका पनि हौँ। त्यसमा एकदमै तपाईँको बेडहरू कम्ती थियो र कालिम्पोङ केयर अथवा कालिम्पोङ जनकल्याण समितिमा त्यति बेला म जोइन्ट सेक्रेटरी रहँदा आवाज उठाएको हो, त्यति बेला इम्प्रुभमेन्ट आएको थियो। के देखेँ भन्दा यहाँ लगभग 5 जना टेक्निसियन्सहरू छन् र लगभग 4 जना डाक्टर, तर म यहाँनिर नाम भन्न चाहदिनँ। यहाँनिर एकजना डाक्टर, डाक्टर अधिराज बाहेक अरू सबै डाक्टरले आफ्नो ड्युटी नेग्लिजेन्स गरिरहेका छन्। 2 दिन ड्युटी गरे पनि 10 दिन हुँदैनन्। यो प्राय डिपार्टमेन्ट मध्ये म आज यो तपाईँको एचडियु, हाई डेफिनेसनल युनिट एचडियु को कुरा गर्दैछु। किनभने एचडियु चाहिँ कस्तो हो भन्दा एकदमै सिरियस भएको पेसेन्टलाई राख्ने हो। पहिला एचडियु नहुँदा अलिकति सिरियस हुन्छ चाहिँ हामी सिलगढी पठाउँथ्यौँ, तर अहिले सिलगढी पठाउने जरुरत छैन। तर यी डाक्टरहरू, डाक्टर अधिराज बाहेक अरू प्राय डाक्टरहरू 2 दिन ड्युटी गरेर 10 दिन 15 दिन छुट्टी जाने, अनि त्यो बीचमा चाहिँ यो डाक्टर अधिराज बाहेक अरू जति पनि डाक्टरहरू हुन्छ, उहाँ डाक्टरहरूको चाहिँ पेसेन्टहरूको भनाइ के छ भन्दाखेरि एडमिट गर्दैनन् उहाँहरू, रिफर टु सिलगढी। एडमिट गर्यो भने त बसेर हेर्नु पर्यो नि त, अन्त रिफर टु सिलगढी भन्यो भनेदेखि उनीहरू बस्नु परेन। अब क्लासमा टिचर स्टुडेन्टै छैन भनेदेखि त टिचरको केही कामै भएन नि त। अब त्यस्तो पनि हुन्छ, 2 दिन ड्युटी गरेर चाहिँ 10 दिन नआउँदा, म आज शिक्षक हो, 2 दिन म कन्टिन्यू पढाउँछु, म 5 दिन घरमा बस्छु भन्ने हुन्छ? त्यो हुँदैन नि त। तर उहाँहरूले आफ्नो एउटा सिस्टम बनाउनु भएको रहेछ, जुन सिस्टमको अगेन्स्टमा चाहिँ म आरटीआई गर्नेवाला छु। र यसमा 5 जना टेक्निसियन्स छ। यो टेक्निसियन्सहरूको हेर्नुहोस् है, दुईटा रेजिस्टर छ भित्र, साइन गर्ने एउटा असली रेजिस्टर र अर्को उयसमा। यहाँ एकजना टेक्निसियन, नाम भन्नु चाहदिनँ म, ऊ 1 र 2 तारिक ड्युटी गरेको छ, त्यहाँबाट एकैचोटि 11, 12 छैन, त्यहाँबाट एकैचोटि हरायो, फेरि 21 र 22, 10-10 दिन हराएको छ। अर्को 8 र 9 ड्युटी गर्छ, त्यहाँबाट एकैचोटि 18 र 19 आउँछ, हरायो फेरि 28 र 29। फेरि अर्को छ 3 र 4 ड्युटी गर्यो, हरायो, 13 र 14 तारिक आयो, हरायो 23 र 24। अर्को छ 6 र 7 ड्युटी गर्यो, एकैचोटि 16 र 17 आयो, हरायो 17 देखि उता फेरि 26 र 27। र अर्को छ 5 र 10 तारिक ड्युटी गरेको छ, त्यहाँबाट एकैचोटि 15 तारिक, हेर्ने 5-5 दिन, 5 तारिक ड्युटी, 10 तारिक, 15, 20, अरे कत्रो ठुल्ठुलो अधिकारीहरू छ, रेगुलर ड्युटी गर्नुपर्छ भने यत्रो जिम्मेवारी, एउटा कोड अफ कन्डक्ट हुन्छ डाक्टरहरूको, यहाँ कस्तो नेग्लिजेन्स। अनि यो टेक्निसियन्सहरू छाडा चाहिँ किन भएको भन्दा डाक्टरले गर्दा नि त।
डक्टरहरू नै म्युचुअलमा यति बेसी छुट्टी जान्छन् उनीहरू। यदि छुट्टी नै जानु छ भने यहाँबाट रिजाइन लिएर जानुहोस् न, अलिक राम्रो डक्टर आउँछ नि। कालिम्पोङलाई चाहिँ के सोच्नुहुन्छ तपाईँहरूले? खालि यस्तो चिज त कालिम्पोङमा मात्रै हुने हो। हामी तपाईँहरूको विरोध पनि कालिम्पोङ जनकल्याण समिति सडकमा उत्रिन्छौँ यदि तपाईँहरूले यो कुरालाई सुधार्नु भएन भने। अब एचडियुमा धेरैवटा पेसेन्टहरूको गुनासो छ, नर्मली यहाँ ट्रिटमेन्ट हुनेलाई पनि उहाँहरूले सिलगढी रिफर गरेको छ, किनभने यहाँ टेक्निसियन छैन भन्छ। डक्टर नभएपछि टेक्निसियन छैन भनेर हुन्छ? डक्टर नभएर टेक्निसियन। अनि यो टेक्निसियनको बडा अचम्मको कुरा चाहिँ यो जो टेक्निसियन्सहरू आउँछ नि, यो हराएको टेक्निसियन्सहरू चाहिँ हराएको दिनमा गएर चाहिँ कलकत्तातिर सिलगढीमा प्राइभेट फेरि काम, त्यहाँ पनि यहाँ त पैसा पाइरहेको छ, त्यहाँ गएर 4-5 दिन उता काम। अनि यहाँ त 2-3 जना टेक्निसियन्स यस्तो पनि छन् जसको चाहिँ कालिम्पोङमा होमस्टे रहेछ है, अचम्मको कुरा। अनि यिनीहरू हराएको बेलामा गएर चाहिँ होमस्टे चलाएरै आउँदो रहेछ। हामीलाई के, हामी बाहिर जो कालिम्पोङका व्यक्तिहरू जो बाहिर गएर काम गर्छौँ हामीले त्यो छुट पाउँछौँ? दसैँमा टिका लाउने छुट्टी नपाएर रुएका हामी व्यक्तिहरू देख्छौँ। हामीसँग त्यसरी म्युचुअल मिल्छ? हो, त्यस्तै आपतकालीन स्थितिमा म्युचुअल आयो अरे, तर गभर्मेन्ट हस्पिटलमा त्यस्तो हुँदैन। तर गभर्मेन्ट हस्पिटलमा यो नन नेपालिज डक्टर सबैजना होइन, यहाँनिर एचडियुमा 3 जना डक्टरहरूको छन् जसको नाममा चाहिँ हामी आरटीआई गर्नेवाला छौँ र यो 5 जना टेक्निकल एसिस्टेन्टहरूको विरुद्ध। यो तपाईँहरूको प्रुफ हामीसँग छ, यहाँनिर हेर्नुहोस्, यहीँ राम्रोसँग हेर्नुहोस् अनुहार देख्यो भने। र यस्तो काम गर्नु छोड्नुहोस्, यो बेइमान काम। स्पेसल केसेसमा के हुँदैछ भन्दा टाढो टाढो अलगडा कहाँबाट आज स्पेसल यो डक्टर फलाना आयो भनेर भेट्छ, भरे त्यो डक्टर त्यहाँ हुँदैन, कारण उसले चाहिँ 2 दिन 24 घन्टा कन्टिन्यू काम गरेर गएको अरे। अब भुँडी दुख्ने नर्मल डक्टर छुट्टीमा गयो भने, ए खुट्टाको प्रब्लम छ भने सर्जिकल डक्टर छुट्टीमा गयो, सर्जिकल डक्टरको छैन भनेदेखि त अन्त के त्यो जेनरल फिजिसियनले हेरेर आउँछ? हुँदैन नि त। त्यसै कारणले गर्दा तपाईँहरू जोगिनुहोस्। कालिम्पोङलाई don't take it as granted. I am repeating to my dear doctor, there is a code of conduct, there is a professional conduct. We will file an RTI against you for the derogation of your duties. Remember this. Don't take Kalimpong as granted. This hospital means a lot to the common people of Kalimpong. So we will definitely file an RTI or a legal case against those doctors who are derogating their duties regularly. So you give you one more chance. Please don't repeat this in future. If you repeat this in future, then I will personally file RTI against each of you. So don't play with the future of patients, okay? हामी गरिब छौँ, कतिजना सिलगढीमा गएर ट्रिटमेन्ट गर्नु सक्दैन। सरकारले त्यसै कारणले गर्दा एचडियु निकालेको। तपाईँहरूले तर जुन प्रकारको यहाँ ड्युटी नेग्लिजेन्स गर्नु हुँदैछ त्यो प्रब्लम चाहिँ तपाईँहरूको, र हामी भन्छौँ यो सुधार्नुहोस्, अन्यथा कालिम्पोङ केयर व्यापक रूपमा पब्लिक मास प्रोटेस्ट गर्न उत्रिनेछ, त्यति बेला तपाईँहरूलाई गाह्रो पर्ला। र म फेरि भन्छु, मैले सबै डक्टरलाई भनेको होइन, यो जुन चाहिँ एचडी युनिटको doctor Adhiraj, hats off to you, salute to you. अनि नर्समा केही कम्प्लेन छैन, हेर्नुहोस् नर्सहरू मर्निङको मर्निङ टाइममा आउँछन्, आफ्टर इभिनिङको इभिनिङ, नाइटको नाइट सब गरिरहेको छन्। नर्सिङ स्टाफमा केही कम्प्लेन छैन, तर डक्टरै छैन, टेक्निसियनै छैन भने त्यो नर्सहरूले पेसेन्ट एडमिट गरेर हुन्छ र? तसर्थ जति पनि बाहिरबाट आउनुभएको डक्टरहरू हुनुहुन्छ, तपाईँलाई घर प्यारो छ, घरमा त्यति जानुहुन्छ भने कम्प्लिटै जानुहोस्, नआउनुहोस्। अरू डक्टरहरू आउनुपर्छ कालिम्पोङमा। अब उपरान्त कालिम्पोङमा यो प्रकारको घटना भेटाइयो भने अब चाहिँ तपाईँहरूलाई छोड्नै छैन। यो एकपल्टको लागि हामी चुप लागेर बसेका छौँ र मिडिया मुताबिक हामी तपाईँहरूलाई देखाउँदैछौँ। Next time we are not going to excuse you my dear doctor, please bear this in mind. Thank you. अनि जति पनि हाम्रो पब्लिकहरू हुनुहुन्छ, मौन भएर नबस्नुहोस् है, थम्सअप दिएर मात्रै हुँदैन है। अब सडकमा उत्रिने समय आइपुगेको छ है, अब चाहिँ उत्रिनुपर्छ। विकास सर विकासको लागि मात्रै कराएको होइन, कालिम्पोङ केयर त्यसै कराएको होइन, तपाईँहरूको लागि कराएको, अनि तपाईँहरू पनि सडकमा उत्रिनुपर्छ।
अनि यो भिडियो बेसी भन्दा बेसी मात्रामा सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कालिम्पोङ केयरलाई फलो गरिदिनुहोस्। धन्यवाद।